पहलहरू, अहिलेसम्म गरेका कामहरूको समीक्षा र नेतृत्व चयनलाई चाहिँ घनीभूत रूपमा छलफल गरेर सफल सबल खालको नेतृत्व चयन र सबल कार्यान्वयन योग्य खालको नीति यहाँले तर्जुमा गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु र त्यसको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र यहाँहरू सबै उद्यमी व्यवसायीहरू देशको अर्थतन्त्रको आर्थिक खम्बा अथवा यहाँलाई अर्थतन्त्रको इन्जिन भन्दा पनि हुन्छ। यहाँहरूले गरेको क्रियाकलापको आधारमा, यहाँहरूले गरेका काम चाहिँ व्यावसायिक र औद्योगिक गतिविधिहरूको आधारमा विभिन्न रोजगारीहरू सिर्जना हुने, राज्यले कर असुली गर्ने र देशको एउटा समृद्धिको यात्रातर्फ देशले चाहिँ आफ्ना गन्तव्यहरूलाई चाहिँ अगाडि बढाउने गर्दछ। र यो वार्षिक कार्यक्रमहरू सरकारले यहाँलाई निर्माण गर्नको लागि लिएर आउँछ। त्यसमा यो वर्ष पनि नेपाल सरकारको बजेट सार्वजनिक भएको छ। त्यस बजेटमा विभिन्न खालका आर्थिक गतिविधिहरूलाई प्रभाव पार्ने खालका कानुनी व्यवस्थाहरू, नीतिगत व्यवस्थाहरू आएका छन् र सञ्चार माध्यमहरूबाट यो यहाँहरू मलाई लाग्छ जागरुक हुनुहुन्छ। र यस विषयमा मैले आन्तरराष्ट्रिय कार्यालय कावासोतीको तर्फबाट भन्नुपर्दा यस जिल्लालाई प्रतिनिधित्व गर्ने कर कार्यालय भएको नाताले मैले केही व्यवस्थाहरू जुन कुराहरूले यहाँहरूको प्रत्यक्ष व्यवसायमा असर गर्छ र त्यसले प्रभाव गराउँछ भन्ने विषयमा मात्रै यहाँलाई हाइलाइटको हिसाबले, किनभने आज समयको सन्दर्भ पनि छ, यहाँहरूको अधिवेशनको समयलाई पनि मध्यनजर गर्नुपर्ने, धेरै समय मैले लिएर यहाँलाई त्यो सबै विषयहरू यहाँ अहिले राख्न सक्दिनँ र कुनै छुट्टै कार्यक्रम त्यस्तो यहाँले आयोजना गरिदिनु भयो भनेदेखि सेक्टरल हिसाबले पनि विभिन्न व्यवसायको आफ्नो आफ्नो चाहिँ व्यावसायिक क्रियाकलापका आधारमा हामीले सुनचाँदी व्यवसाय सङ्घलाई छुट्टै, हार्डवेयर व्यवसायीहरूलाई छुट्टै, उद्यमीहरूलाई छुट्टै कार्यक्रमहरू, करदाता शिक्षा कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। त्यस्तो अवसर यहाँहरूबाट प्रदान भयो भनेदेखि हामी छुट्टै त्यस्ता कार्यक्रमहरू लिएर पनि आउँछौँ र गरी पनि रहेका छौँ। र अहिले मैले यहाँहरूलाई भन्नुपर्दाखेरि यस कार्यक्रम मैले छोटो अनुरोध चाहिँ के गर्छु भन्दाखेरि यो आर्थिक ऐन 2083 मा अहिलेसम्म नभएको स्किम भनेको अहिलेसम्म व्यवसायीहरूले विभिन्न लामो समयसम्म अघि पनि यहाँ विभिन्न समस्याहरू, कोभिडको समस्या, भूकम्पको समस्या, आर्थिक मन्दीको समस्या, विभिन्न गतिविधि आर्थिक गतिविधिहरूमा चाहिँ पलायन हुने समस्या, यी विविध समस्याहरूको कारणले गर्दाखेरि करदाताहरू अलिकति दबावमा, आर्थिक रूपमा दबावमा हुनुहुन्छ। वित्तीय संस्थाहरूले उहाँहरूलाई चाहिँ अब आफूले लिएको ऋण असुलीको लागि दबाब दिइरहेको होला, त्यसै गरी उधारो रकमहरू फसिरहेको होला, होइन, कर बक्यौताहरू सरकारको तिर्न नसकेर चाहिँ लामो समयदेखि पीडित हुनुहुन्छ होला। यस्ता कुराहरूलाई सम्बोधन गर्नको लागि यो बक्यौतालाई चाहिँ अहिले रापसाप गर्नको लागि एउटा स्किम यो आर्थिक वर्षको पुस मसान्तसम्म श्रावण 1 गतेबाट सुरु भइसक्यो, यो स्किम लागू भइसकेको छ। र यो स्किमको लाभ यहाँहरू सबैले जसको समस्या छ, अब यहाँ उपस्थित यो हलमा उपस्थित हुनुहुने महानुभावहरूकोसँग सम्बन्धित छैन भने आफूले चिनेका साथीहरूलाई पनि यदि कर बक्यौताहरू, राज्यको कर बक्यौताहरू कुनै बाँकी छ भनेदेखि त्यसलाई रापसाप गर्ने यो चाहिँ एउटा स्वर्णिम अवसर नै आएको छ। किनभने यो यस्तो खालको स्किम चाहिँ अहिलेसम्म राज्यले उपलब्ध गराएको थिएन। किनभने यसमा तपाईँहरूलाई तिर्नुपर्ने कर मात्रै, करको रकम मात्रै जति लाग्ने हो, यहाँले त्यो कर पनि फेरि राज्यले लगाएको कर होइन कि यहाँले आफैले स्वयं घोषणा गराएको कर होइन। यहाँले विवरणहरू दाखिला गर्नुहुन्छ, कति कारोबार गरे वार्षिक अथवा मासिक रूपमा कति कारोबार गरियो भनेर विवरण दाखिला गर्नुहुन्छ कर कार्यालयको पोर्टलमा। र त्यो विवरणमा आएको जति कर दायित्व बस्छ, मूल्य अभिवृद्धि कर अथवा अन्तशुल्क अथवा आयकरतर्फ बसेको त्यस्तो दायित्वको मात्रै, त्यही दायित्व मात्रै यहाँहरूले दायित्वमा 1% प्रशासनिक शुल्क जोडेर तिर्दिनु भयो भने अहिलेसम्मको सबै वर्षहरूको चाहिँ कर बक्यौता यहाँको माफी हुन्छ र त्यो रापसाप भएर जान्छ र व्यावसायिक गतिविधि यस पछाडि स्वच्छ हिसाबले अगाडि बढाउन सकिन्छ। र यो लामो समयदेखि यहाँले बोकेको भार पनि एकचोटिलाई बिसाउन पाउने अवसर आएको छ। र यो अवसरलाई मैले विनम्रतापूर्वक यहाँहरूले चाहिँ आफ्नो व्यावसायिक गतिविधिहरू के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँको आर्थिक परामर्शदाता भनेको यहाँको अडिटरहरू हुनुहुन्छ होला, अथवा यहाँले आन्तरिक रूपमै लेखाका साथीहरू नियुक्ति गर्नुभएको होला, अथवा कति व्यवसायीले आफै आफ्नो आर्थिक कारोबार हेर्नुहुन्छ होला, त्यो विषयमा आफूले जानकारी लिने। कर कार्यालय सधैँ यहाँहरू समक्ष छ। कर कार्यालयमा आएर बुझ्दाखेरि पनि हामी सधैँ यहाँहरूलाई जानकारी दिन तत्पर छौँ। कुनै पनि आफ्नो चाहिँ समस्या छ भनेदेखि प्राविधिक रूपमा हामी कतिपय कुराहरू चाहिँ अहिले यो कर प्रशासनलाई पनि आधुनिकीकरण गर्दै लगेका छौँ र त्यस हिसाबमा हामी कम्प्युटरीकृत भएका छौँ, कम्प्युटरमा विवरणहरू दाखिला गर्न थालेका छौँ र त्यसमा केही प्राविधिक जटिलताहरू यहाँलाई पर्छ यदि होइन, त्यो बुझिँदैन कुराहरू, त्यसमा हामीले दाखिला गरेको विवरण कति हो, मेरो बक्यौता कति हो, कति मेरो चाहिँ दायित्व बस्छ भन्ने कुराहरू यहाँलाई यकिन गर्न सकिँदैन भनेदेखि कर कार्यालय आएर आफ्नो दायित्व यकिन गर्नुहुन र त्यसको लागि एउटा अग्रिम निवेदन पनि दिन सकिन्छ।
र कहिलेसम्म, जस्तै 6 महिनाको अवधि छ, तर 6 महिना मैले चाहिँ यो समय कन्ज्युम गरेर बस्नुपर्छ भन्ने पनि होइन। यहाँले अलिकति अग्रिम रूपमा त्यसलाई दाखिला गर्दै जानुभयो भनेदेखि भोलि सिस्टम ह्याङ हुने यस्ता समस्याहरूबाट पनि कतिपय चाहिँ अन्तिम अवस्थामा बुझाएको कारणले गर्दाखेरि त्यो म्याद नागेर पनि फेरि यो दायित्व बसेको बसै गर्ने अवस्थाहरू पनि कतिपय अवस्थामा हुने भएको कारणले गर्दा समयमै यस्ता विश्लेषणहरू आफैले गर्ने र कर कार्यालयमा सम्पर्क गरेर कर दायित्व चाहिँ फर्काएर गर्ने हिसाबले यहाँहरूले अलिकति तत्परता देखाइदिनुहुन्छ भन्ने मैले हार्दिक अनुरोध गरेको छु। र यसै गरी अब यो स्किमको विषयमा मैले यहाँलाई कुराहरू राखेँ, केही दुविधाहरू भएदेखि पछि पनि छलफल गर्न सकिन्छ। हामी कार्यालयमा उपस्थित भइ नै हाल्छौँ, यहाँले सोझो सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुन्छ अथवा संस्थागत हिसाबले पदाधिकारीज्यूहरू आएर छलफल गर्न पनि सकिन्छ। र यसबाहेक आयकरतर्फ, मूल्य अभिवृद्धि करतर्फ, अन्तशुल्क ऐनतर्फ, साथै यो आर्थिक ऐनले केही नयाँ करहरूको व्यवस्था र कर प्रशासनमा केही सुधारका कुराहरू पनि ल्याएको छ। त्यस विषयमा पनि यहाँलाई हामीले शीर्षकगत रूपमा जानकारी गराउन आवश्यक भएदेखि मैले अघि भनिहालेँ, कुनै कार्यक्रम यहाँले छुट्टै कार्यक्रम आयोजना गरिदिनु भयो भने त्यो कार्यक्रममा आएर हामीले यस विषयमा बताउँछौँ। र अहिले सरसरी देखिएको चाहिँ जस्तै नगद अब तत्कालै हजुरहरूले चाहिँ विचार गरिहाल्नु पर्ने कुरा चाहिँ जस्तै विद्यालय र स्वास्थ्य संस्थाहरूले, निजी क्षेत्रबाट सञ्चालित विद्यालय स्वास्थ्य संस्थाहरूले चाहिँ अब लगाउनु पर्ने त्यो समता शुल्क भन्ने विषयमा त अब नेपाल सरकारको मन्त्री परिषदले त्यसलाई फिर्ता लिएको अवस्था छ। त्यस विषयमा हामी अगाडि बढ्न परेन र यहाँले त्यसरी बिलिङ गर्नु पनि परेन। जसरी पहिला बिलिङ गरिराख्नु भएको थियो त्यही हिसाबले बिलिङ गरेर अगाडि बढ्नुभयो हुन्छ। त्यसबाहेकका अन्य कारोबारहरूमा चाहिँ जस्तै आयकरतर्फ हामीले कारोबार गर्दा कुनै पनि भुक्तानी चाहिँ 25,000 भन्दा बढीको भुक्तानी हामीले अब नगद कारोबार गर्नु हुँदैन। नगद कारोबार गरेको देखियो भने त्यस्तो भुक्तानीको चाहिँ खर्च कट्टी गर्न मिल्दैन। भनेपछि अब यो हामीले डिजिटाइज गर्दै गरेका छौँ, हरेक विषयहरूलाई ब्याङ्किङ कारोबारमा आबद्ध गर्दै गएका छौँ, ई पेमेन्टतर्फ हामी अघि बढिरहेका छौँ। त्यस कारणले इलेक्ट्रोनिक पेमेन्ट अथवा ब्याङ्क पेमेन्ट नै हुनुपर्छ। 25,000 माथि यहाँले पारिश्रमिक भुक्तानी गर्नुहोस् अथवा सामान ल्याएको चाहिँ मूल्य बाबत त्यसलाई भुक्तानी गर्नुहोस् अथवा निकासी पैठारी अथवा आन्तरिक व्यापारमा जुनसुकै खालको भुक्तानीमा चाहिँ 25,000को लिमिट मात्रै नगद कारोबारमा तोकिएको छ। योभन्दा अगाडि 50,000को लिमिट थियो, त्यो लिमिट परिवर्तन गरिएको कारणले गर्दा यो चाहिँ हजुरहरूको डे वानबाटै बिजनेसमा त्यो कुराहरू आउँछ र श्रावण 1 गतेबाट यो लागू भइसकेको कारणले गर्दा मैले यो विषय जानकारी गराएँ। त्यसै गरी अब यो घर जग्गा व्यवसाय र यो पुँजी बजारमा चाहिँ क्यापिटल गेन भनेको पुँजीगत लाभ कर अलिकति वृद्धि भएको छ। त्यो वृद्धि भएको विषय पनि यहाँको जानकारीको लागि 7.5 र 10% स्ल्याब छ, त्यो स्ल्याबलाई यहाँले जानकारीमा लिनुहोला। योभन्दा अगाडि चाहिँ 5 र 7.5% स्ल्याब थियो, त्यो स्ल्याब बढेको जानकारी यहाँलाई राख्छु। त्यसै गरी यो आर्थिक ऐनबाट पहिला चाहिँ विलासिता शुल्क भनेर सुन चाँदी गरगहना किनबेच गर्ने व्यवसायीहरूलाई पनि यो विलासिता शुल्क लगाउने भनेर सरकारले योभन्दा अघिल्लो आर्थिक वर्षमा चाहिँ 2% विलासिता शुल्कको प्रावधान ल्याएको थियो र यो वर्षबाट त्यो विलासिता शुल्कमा यो चाहिँ विलासिता शुल्क अन्तर्गत चाहिँ 5 स्टार होटलहरू र लग्जरी रिसोर्टहरू बाहेक अरू सुन चाँदीका व्यवसायी, गरगहना निर्माण गर्ने यस्ता खालका चाहिँ व्यवसायीहरूलाई चाहिँ व्यवसायिता शुल्क, व्यवसायी यो विलासिता शुल्कको अति नलगाएर यसको चाहिँ रिप्लेसमेन्टमा चाहिँ सिप प्रवर्धन शुल्क भन्ने अर्को शुल्क 2% बदलामा 0.5% मात्रै होइन, त्यसको दर घटेको छ। तर बिलको फर्मेट चाहिँ एउटै हो, त्यसरी नै बिलिङ गर्ने, तर दर चाहिँ 2%बाट 0.5%मा झरेको बेहोरा यहाँलाई जानकारी गराउँछु। अब वस्तुगत पेसागत सङ्घ संस्थाहरूबाट यहाँ सुन चाँदी व्यवसायीहरूको प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो विषय पनि आफ्नो सर्कलभित्र राखिदिनु होला यहाँहरूलाई अनुरोध गर्छु। त्यसै गरी मूल्यवृद्धि करमा चाहिँ यो राइट सेयरिङ, अब यो जिल्लामा राइट सेयरिङ गर्ने संस्थाहरू त्यति मलाई हुनुहुन्छ भन्ने लाग्दैन, त्यस्तो छ भने चितवन जिल्लामा केही हुनसक्छ। राइट सेयरिङमा 5% मूल्यवृद्धि कर र विद्युत सेवा शुल्कमा चाहिँ 5% सेवा शुल्क के अरे यो मूल्यवृद्धि कर लागेको छ अहिले। र त्यसै गरी अब यो डिजिटल भुक्तानीमा यहाँले सुन्नुभएको छ, कसैले पनि वालेटबाट अथवा ब्याङ्क भुक्तानी कुनै पनि मोबाइल ब्याङ्किङको माध्यमबाट चाहिँ भुक्तानी गर्छ, डिजिटल पेमेन्ट गर्छ कुनै पनि खरिदकर्ताले भनेदेखि उसको पेमेन्टमा चाहिँ मूल्य अभिवृद्धि कर बापत तिर्नुपर्ने रकममा 10% चाहिँ उसले छुट पाउने व्यवस्था छ। त्यो कानुनी व्यवस्था गरेको छ, तर यसको कार्यविधि नआइसकेको कारणले गर्दा यो तत्काल अहिले चाहिँ कार्यान्वयन भएको छैन। केही समयपछि त्यो कार्यविधि बनिसकेपछि हामी यहाँहरूलाई त्यो जानकारी पनि गराउँछौँ र त्यस पछाडि त्यो कार्यविधिमा जसरी त्यो उल्लेख भएर आउँछ त्यही किसिमले चाहिँ यहाँहरूले त्यसलाई पनि कार्यान्वयन गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यति आफ्नो विषयको कर कार्यालयको तर्फबाट मैले यहाँलाई कुरा राख्दै यहाँको यो साधारण सभा तथा अधिवेशन अत्यन्तै सभ्य, भव्य र एकदम सहभागितामूलक भएर चाहिँ यहाँले चाहिँ आफ्नो नीति र नेतृत्वको चयन ठिकसँग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र त्यसको लागि एकदम हार्दिक हार्दिक।